चाहिँ यस्तो। हेलो हेलो नमस्ते, welcome back to Nepali reaction channel. आशा छ हजुरहरू सबैजना आराम कुशली हुनुहुन्छ, सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ, मस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। हजुर म पनि एकदमै भगवानको कृपाले गर्दा आराम कुशली छु। गर्मी एकदमै धेरै नै बढिरहेको छ साथीहरू है। आफ्नो स्वास्थ्यको पनि सबैजनाले ख्याल गर्नुपर्छ। यस्तो गर्मीमा मान्छेलाई जाडो भयो भने पनि गाह्रो, गर्मी भयो भने पनि गाह्रो, त्यही हो। अब मौसम भनेको कसैले कसैले त्यो चेन्ज गरेर पनि नहुने, प्राकृतिकले मात्रै त्यो गर्न सक्ने चिज हो। एनिवे साथीहरू, आजको भिडियो फेरि एकदमै इन्ट्रेस्टिङ भिडियो, एकदमै वाउ भन्ने खालको भिडियो छ है। हजुरहरूले स्किप नगरी हेर्नुहोला। नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। नगरिकन हामी चाहिँ भिडियो हेरौँ। Let's see the video. Oh,
यत्रो ठुलो है, दिमाग खराब। हामी चाहिँ अहिले जाँदैछौँ फुपूको घर।
Wow.
अनि मसँग आज स्पेसल गेस्ट छिन् बेबो भ्लग्स। बेबो आऊ, आउन छिटो।
ठाउँ हेर्नुहोस् न, ठाउँ बाटो,
होगा होगा। आज मेरो स्पेसल पिलियन गेस्ट हुँदैछ बेबो, किनभने पुनमलाई चाहिँ डबल लोड हालेर अफरोडमा चलाउनु डर लाग्छ अरे।
मान्छे हिँड्ने बाटो जस्तो छ है।
बेबो बस।
ज्याकेटमाथि बस्छ म चाहिँ।
बस न हो, के हुन्छ र? ओ my God, यहाँ त्यत्रो ठुलो ढुङ्गा भए लडिन पनि सक्छ है।
डर लाग्छ मलाई, हिजो मैले झन् चाहिँ लडेँ कि अन्त म उतार, मलाई बरु म उतार जान्छु त नि।
नलड न धेरै, केही हुँदैन हौ, तिमी चिन्ता नगर न।
ओइ म त घोप्टिएँ नि त, अनि मलाई सिधा बस्न देऊ न, म घोप्टिएँ।
ल जाऊ। पुनम लड्ले कि फेरि
मलाई चाहिँ फेरि यो बाइक छिटो कुदाउनेहरूको बजारबाट साह्रै डर लाग्छ साथीहरू। यहाँ फेरि बाटो यस्तो छ क्या। ओइ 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 तिमी बरु बाटोमा छिटो कुदायो नि, त्यस्तो सानो गल्लीमा चाहिँ बिस्तारै कुदाउन भाइ। आशा दाउ, तिम्रो पनि बुढा छ, मेरो नि बुढा छ, किन यसरी गर्न?
ओ लास्ट
म त बरु हिँड्दै आउँछु भन बरु।
तिमीलाई एकचोटि अफरमा विली
साथीहरू बाटो हो, अनि भर्राङ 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 कुदाउँदै डर लाग्छ त, भर्राङ भर्राङ कुदाउँदै डर लाग्छ त।
कतन कतन हो, मान्नुपर्छ यस्तो बाटो जुन अघिको त्यो गल्ली बाटो थियो नि। ओ
कति भएको त्यो अर्काको बजार यसरी नबसेको साथीहरू लास्टै डर पो लाग्ने रहेछ त।
आमा, यो पछाडिको बहिनीले चाहिँ यस्तो।
ल ल ल ल, यसो रमाइलो है गाइजहरू, don't worry.
म आरामले बस्न देऊ है।
हामी जाँदैछौँ माथितिर अलिकति डाँडा काँडा हेर्नको लागि। हाम्रो धारा पनि ल्याइसक्यो, केटीहरूलाई यसो डाँडा काँडा देखाइदिनु पऱ्यो नि होइन?
हो वाउ, कस्तो रमाइलो बाटो चाहिँ कच्ची रहेछ तर।
कस्तो देख्या
हेर गाउँ हाम्रो, हाम्रो घर कहाँ हो?
ओ वाउ,
लास्टको सबैभन्दा दुईटा
यो चाहिँ कुन ठाउँ एक्चुअली मलाई चाहिँ
टाढातिर जहाँबाट चाहिँ सबै भ्यू देखिन्छ भन्ने म आशा गर्दछु।
थाहा भएन।
मलाई पनि त्यति साह्रो राम्रो थाहा छैन, हामी चाहिँ खास बोलेर म घुमे अब भित्रमा पहिला गाउँ चाहिँ, त्यही भएर मलाई त्यस्तो मजाले चाहिँ थाहा छैन। त्यही पनि अब मलाई जति थाहा त्यति थाहा भएको ठाउँसँग लैदिन्छु भन्छ सोचेर केटीहरूलाई होइन। बेबोलाई चाहिँ मेरो गाउँ आएर कस्तो लागिरहेको छ हाम्रो गाउँ आएर?
कस्तो लागेको जस्तो
तिमीलाई त कस्तो पनि लाग्दैन जस्तो लाग्यो मलाई त, जहिले पनि के भयो के भयो भन्छ यिनले त दामी यार। मलाई चाहिँ चुचो चुचो डाँडाहरू थियो जङ्गल कस्तो मजा आउँछ नि।
ओ
मैले सानो सानो खालको मात्रै देखेको कि यो त हेर चुच्चो चुच्चो खालको ट्रायङ्गल सेपको डाँडा।
ट्रायङ्गल भनेको त्रिभुज,
ट्रायङ्गल भनेको के हो थाहा?
ट्रायङ्गल भनेको के हो? त्रिभुज हो भन न।
के
त्रिभुज हो त, त्रिभुज नेपालीमा।
त्रिभुज चतुर्भुज पञ्चभुज भन अनि
के हो त्यो भनेको?
त्यही भएर मैले भनेको।
ओइ ओइ ए यार चिप्लिँदा अप्ठ्यारो रहेछ नि बाटो हेर्दाखेरि मात्र यस्तो
के भयो?
हो बाटो त ओ बाइकले स्लिप खायो भने त सिधै तल गइन्छ जस्तो छ बाटो त हेर्दा।
चिप्लिँदो रहेछ। के हो रे चक्का के रे?
भएको क्या भएको
ए ओइ मा,
कहाँ ल्याएर हाल्यो ला मारो। अब यहाँ के हो?
यसको टायर त ठुल्ठुलो सर्टे कटियो त हाम्रो गाह्रो हुन्छ कि।
ढाडै दुख्यो।
लास्टै कमेडी पनि के पछाडिको बहिनी चाहिँ रे।
मजा आयो यार मलाई सुनेर शब्दहरू नै कसो थाहा थिएन यार, हामीलाई पढाएन स्टुडेन्ट छिन् जस्तो लाग्यो त मलाई त यार, तिमी आज आएर त। हो?
कति बेइज्जत भइसक्यो अब यहाँ मान्छेले सुनेर के भन्ने हो? होइन, झन्डै।
किन? ल, जेबाट भए पनि नलेज भनेको त नेपालीबाट भयो नि, इङ्ग्लिसबाट भयो नि, नलेज भनेको त नलेज हो नि, होइन र?
हो।
तिम्रो सोच त्यहाँसम्म मात्र राखेर भन क्या, अलि एक्सटेन्ड गर्न पर्यो। अब नेपालीमा तिमीलाई सबै आउँछ भने इङ्ग्लिसमा किन जान्नु पर्यो? Language is just a barrier भन्ने थाहा तिमीलाई? भाषा भनेको त माध्यम मात्र हो नि। तिमी अप्ठ्यारो रहेछ त बाटो त यार।
हो।
चलाउँछ बाइक? ए औडा अप्ठ्यारो रहेछ।
बाटो चाहिँ साँच्चै है, वा यस्तो अप्ठ्यारो बाटो जस्तो देखिएछ, तैपनि यति कन्फिडेन्ट है, वाउ। ओहो तल खस्यो,
ए औडा अप्ठ्यारो यार, आउँदाखेरि कसरी आउने हो?
मलाई यस्तो भइसक्यो।
ओए भगवान्, आमामामा गाइज यार, ओभर छ त बाटो त। हामीलाई डर त लाग्यो, पुनम चाहिँ कहाँ गई?
बाटो छोडिदिनु होला, धन्यवाद। हामी जाँदा जाँदैछौँ। ओह्रालोमा त म त भुइँतिरै छिरिहाल्दो रहेछु क्या।
भोलि कोट आउँदाखेरि त तिनटै बाइक लिएर आऊँ है।
बनाउन जानु पऱ्यो बिहानै मेरो।
होइन, मजा होला जस्तो क्या तिमीलाई अफरोडिङको एक्सपिरियन्स हुन्छ भनेर।
तिमी अनि बाइक त बनाउन जानु पऱ्यो नि त।
अझ एक्सपिरियन्स के, तर त्यो पनि बब्बाल चलाउँछ भन्ने मलाई थाहा भइसक्यो गाइज, होइन? उसको ट्यालेन्ट छ नभएको होइन, बब्बाल चलाउँछ, तर यिनी अझ एक दुईचोटि लड्न चाहिँ बाँकी छ कि।
लगाएर मलाई उतालो भगाइदियो।
मैले केही गरेन, बाटो अगाडि हेरेर तिमी त्यही आउँछ प्रिपेयर भएर मलाई समात्नु पऱ्यो नि। तिमीले हात छोड्यो भने त ऊ छुटेर जान्छौ। गाइज म जता जता पुग्छ बाटो त्यता लैजान्छु। अब के गर्ने त? त्यसको बाइक फेरि पल्ट्यो भने उठाउन तिनीहरूलाई नै उठाउन सकिँदैन।
के हो र?
ल कस्तो हेभी हो त्यसको त, 400 सिसीको बाइक हो कि एक सय कति, 160 कतिमा कति, 200 सिसीको बाइक हो र तिम्रो?
हो।
हुँदैन हौ मलाई।
कुन सिसीको बाइक चलाऊ भन्दा थाहा छैन भन्दाखेरि त पिटाइहाल्नु फेरि।
ए बाइकको नाम मान्छेले सोध्यो भने त अप्ठ्यारो।
थाहा हुनु पऱ्यो नि अब त। कहाँ आइयो भन्ने कुरो चाहिँ थाहा छैन, आउन चाहिँ आइयो के के हो, ठिक छ त यो पनि होइन?
त्यही हो जस्तो खानै नभएको।
कस्तो कहाँ आइयो?
हेर, तिमीलाई मेरो माया नलागे पनि नलागोस्, मलाई मतलब छैन। मेरो बुढाको बारेमा पनि सोचिदेऊ।
तिमी चिन्ता नगर न, मेरो पनि घर परिवार छ, तिमी चिन्ता नगर न यार, त्यही अनुसार चलाउँछु नि म।
थाहा छ तिमीलाई पनि हो, तर पनि तिमीलाई मेरो माया नभए पनि तिमीलाई भाइ दाइको माया लाग्छ।
तिम्रो माया नभए मलाई मेरो माया त छ नि यार, म पनि त छु नि बाइकमा। गाइज यो चाहिँ मेरो फेभरेट प्लेस हो गाउँको। मलाई चाहिँ दिदीले आउनुभएको है, मलाई पनि थाहा छैन त्यस्तो मजाले।
ओ वाउ,
यो चाहिँ हाम्रो घरभन्दा 10 ए 2 मिनट माथि हो। यो ठाउँ चाहिँ बाबा कितना अच्छा पिसफुल एरिया होइन,
होइन?
चिप्लेर आउनु धेरै जानु न अब, यता बस, यता बस कि बेबो, छिटो आउनु यता। किन जा रहा है, यता बस।
कस्तो मजाको डाँडा काँडा है।
गाइज यहाँनिर बसेको पनि 2 घन्टा भइसक्यो।
दिदी,
ओके छ त, हुन्छ बहिनी। ल गाइज अब हामी जाँदैछौँ फेरि। मेरो नाम सुरक्षा हो, तिम्रो नाम के हो बहिनी?
मेरो नाम कञ्चन।
कञ्चन हो, मुस्कान होइन?
हजुर,
ए ल ल बहिनी ल।
मेरो नाम कञ्चन हो।
ओइ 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 ओइ। ल गाइज
यस्तो बाटोमा पनि यस्तो कन्फिडेन्टली है यस्तो बाइक कुदाउनु भनेको त जो हामी नकुदाउनेलाई चाहिँ ऊ जस्तो लाग्ने होला, तर अब ड्राइभ गरिरहनेहरूलाई त सजिलै हुन्छ होला नि है।
हजुर? आज गएन।
मलाई चाहिँ ऊ जस्तो लागेको के। वा, यस्तो बाटोमा भित्र है। ओ ल, एनिवे साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। पुरा भिडियो हेर्नको लागि चाहिँ सुरक्षा केसी अफिसियल च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। उहाँको भिडियो हेर्दाखेरि चाहिँ जे होस् एकदम रमाइलो के, आफूलाई नै त्यो सबै पीडाहरू नै बिर्सिने गरी के, वाउ, हेरेको हेरेकै हुने के यो भिडियो साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? Please like, comment, share, subscribe, boom बाम पालाम बाल गरिदिनु होला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक गरिदिनु होला है, सेयर पनि गरिदिनु होला। अनि अहिलेलाई चाहिँ म बिदा हुन्छु, फेरि म हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि हजुरहरू स्वस्थ मस्त हाँसी खुसी रमाई रमाई बस्नुहोला है त भन्दै नमस्ते, bye bye, take care, love you all.